केटाहरू यता छन्, एकदमै गाह्रो भएको छ तर आइपुग्यो है। त्यो सानो।
अहिले एकदमै अत्याधिक रूपमा जाडो छ है, पन्जा नि खोल्ने सक्ने हामी स्थिति छैन।
तर मेरो हातहरू पनि रातो रातो भएको छ है।
फोटो खिच्न गाह्रो भइसक्यो।
अनि
हिँड्ने बित्तिकै हिँडेको के हुन्थ्यो?
म आउने थिएन, म त क्यान्सल, म यस्तो ठाउँमा आउनु थिएन।
कसरी खाने कोक पर्छ नि त्यही मुख।
म जान्न होला अब, खै अब।
खुट्टा फ्र्याक्चर भएर यहाँ हिँड्न सकेको छैन।
लड्यो है।
अनि के त यहाँ फ्र्याक्चर हो नि।
लड्यो नि कस्तो यार। हेलो यहाँ नमस्ते सबैजनालाई होइन, सबैजना नमस्ते छ लार्के पासबाट। यहाँ आइपुगेर देख्न सक्नुहुन्छ है लार्के पास है, हिमाल यता केटाहरू यता छन्, एकदमै गाह्रो भएको छ तर आइपुग्यो है। यस्तो भएको छ अब यी कति कितना चिसो के हुन्छ दाइ यस्तो विषयमा लगाउनु?
अहिले एकदमै अत्याधिक रूपमा जाडो छ है, पन्जा नि खोल्ने सक्ने हामी स्थिति छैन।
तर मेरो हातहरू पनि रातो रातो भएको छ है।
फोटो खिच्न गाह्रो भइसक्यो।
अनि अन्त मेरो एउटा पनि फोटो नखिच्नु होइन, यहाँ आइपुग्यो ठिकै छ त।
तिमीले गर्दा हो क्या, सब तिमीले गर्दा। भन्ने बित्तिकै हिँडेको के हुन्थ्यो?
म आउने थिएन, म त क्यान्सल, म यस्तो ठाउँमा आउनु थिएन, तिमीले किन जबरजस्ती ल्याएको?
ए कोक पनि जमेछ, के खाने हो? ल हेर्नुहोस् कोकको हालत, कसरी खाने कोक अब? बिर्को कता गयो? कोक पनि जमेछ, सब जमेछ, थुक्दाखेरि थुक पनि जमेछ, जे पनि जमेछ गाइजहरू। हालत खराब भएको छ, मुड खराब, पान पुरा घोको छ। सिँगान आयो, सिँगान जम्छ, बिर्को पनि लाग्दैन त यो। मौसम यस्तो छ। यहाँ पछाडि मेरो दाइ छ, प्रशान्ति दाइ। ए तेरिका, यहाँ चाहिँ जे फाल्यो त्यही जम्छ फेरि है दाइ। अब यहाँ अब यो पनि जमेर के अरे गोप्रो पनि जमेर आफू आफू हुन्छ। हँ गऱ्यो अलिअलि ठिकै छ, जति जस्तो भयो भने आइपुग्यो होइन। अब यस्तो आइपुग्यो, अब के कस्तो हुन्छ भन्ने कुरो हामी अपडेट गरिहाल्छौँ। तर के दाइ हामीलाई यहाँ आउनु रिकमेन्ड गर्ने कि नगर्ने त अब? प्रशान्ति यसको पनि बोल्ती फ्रिज भइसक्यो, यसको मुखबाट केही शब्द आउँदैन। केटाहरू बिस्तारै उहाँ पुगेको छन् हो, एकअर्कालाई गाली गर्दै होइन। अब हामीले यहाँबाट पानी पऱ्यो भने फेरि हाम्रो पानी पऱ्यो भने चाहिँ हामीलाई फर्किन चाहिँ गाह्रो हुन्छ है। त्यही भएर पानी पऱ्यो भने त हामी पहिला यहाँबाट पास हुनुपर्छ होइन। हेर मुखै कस्तो भइसक्यो त्यसले। ल गाइजहरू, अहिले मेरो भिडियो यहीँ बन्द गर्छु, घाम लाग्छ क्या हो। मुख
म जान्न होला।
खै अब जताकतै हिँड्ने भएर हो, भौरानपुर र बसेछु र म त्यसुकै। हजुर।
यो भने यो।
हो, त्यस्तो छ।
आँखै देख्न छोडिसक्यो, आँखै धमिलो भयो आँखा मेरो।
ब्यागको पोहोर लुगाहरू तिन ठाउँमा बाँडेर।
भोलि हो। आँखै धमिलो धमिलो देख्न थालिरहेको छ।
ब्याग देऊ, ब्याग देऊ, ब्याग चाहिँ देऊ त।
बिहान ऊ पनि खाएन कि?
होइन होइन, ब्याग देऊ, ब्याग देऊ, छोड्नु, ब्याग चाहिँ देऊ।
बिहान उसले ऊ पनि खाएन कि त?
हात यसो गर न।
के?
खाने कि त आधी।
ठाउँ कहिले आओस् र ओह्रालो, त्यसपछि गाडी।
काठमाडौँ जाने होइन त?
अँ।
गाडी त भोलि रे।
भोलि हो? केही छैन।
आज ओह्रालो र बस्ने।
कहाँ एक्लै पुग्न सक्छ?
भोलि गाडी भनेको 12 1 बजे भेटिन्छ अरे।
बिहानको?
नाइट गाडी चढेर जाने।
दिउँसोको?
अँ।
हेलिकप्टर बोलाइदिउँ।
बोलो। 5 लाख?
हो रे, 5 लाख। मैले सोधेको थियो तैँलाई, हाम्रो साथी हिँड्नु सकेन नि, कि खच्चड चाहियो कि हेलिकप्टर चाहियो भनेको, हेलिकप्टर 5 लाख लाग्छ बाबु भन्नु।
घोडाको 30,000 रे। अब त ओह्रालो होला त अब।
अँ, यही हो यही।
ओह्रालो हुन्छ, सकिहाल्छ नि मैले। ब्याग ल्याऊ। पहिला ओह्रालो सकिदिने हेर पहिला। ओह्रालो हुन्छ के छैन।
त्यो ओभर कन्फिडेन्स हुनु हुँदैन के, बिस्तारै हिँड्नु न।
खुट्टै जाँदैन।
सबलाई गाह्रो भएको अवस्थामा है, सबको अनुहारमा चाहिँ अक्सिजनको कमी भइसकेको छ होइन। अनि फेरि माथि भएपछि अलिकति हाई अल्टिट्युड हुन्छ नि त, सास फेर्न गाह्रो हुन्छ, लु लाग्न सक्छ। त्यो भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। लास्ट चिप्लो रहेछ यार।
मेरो खुट्टा निको नभए त म नि यस्तो बाटो त पुग्ने थिएँ त।
ए ए निको नभए भाइ, अलि निको छ।
के बोले भाइ? ए निको भएको।
यो हिँडिरहेछौँ है। ओहो हो, चिसोले हुङ्कुरो भइसक्यो। -20 डिग्री छ अहिले। यहाँनिर जे पनि झन्छ, थुक फाल्यो थुकै झन्छ है। एकदम गाह्रो भएको छ हामीलाई। हैट, धेरै हिउँ परिदियो, त्यही भएर हो। केटाहरू उहाँ पुग्छ कि, म चाहिँ यहाँ छु। अब हामी 1-2 घन्टामा चाहिँ स्यालेन्डमा पुग्छौँ होला। लास्टै चिसो छ, लास्टै पुग्छु होला जस्तो लागिरहेको छ मलाई भित्रबाट त। के गर्नु, जानु पऱ्यो। झन्डै लडेको थिएँ गाइज म, झन्डै यतिले। साथी लड्यो, बिस्तारै हिँड्नुपर्छ होइन। हेर्नु खन्च्याङ खन्च्याङ गर्दै हिँड्दैछ, जम्बी जसरी हिँड्दैछ साथी है। त्यो बोल्नै सकिरहेन चिसोले एकदमै।
हानिरहेको छ। यो -25 जति छ होला अहिले चाहिँ यहाँको चिसो है। मोबाइल सोबाइल केही नै अन हुँदैन यहाँ। यो गोप्रो चाहिँ तपाईँ वाटर प्रुफ भएर उहाँ अन भइरहेछ जुन दिन है। मोबाइल चाहिँ पुरै डाउन भइहाल्छ यहाँनिर चिसोले के, ब्याट्री स्याट्री झन्डै खाइदिन्छ। अब मेरो भला खुट्टा दुख्यो, खुट्टा दुख्यो गाइजहरू। मेरे को घर जाना है भइरहेछ सबलाई। सब घर जानु पाएँ, घरमा गएर मस्त सुत्नु पाएँ, कस्तो होला जस्तो भएको छ सबलाई। मलाई पनि त्यही भएको छ। हामीभन्दा अगाडि आएको ग्रुपहरू चाहिँ पुगिसके। साथीले चाहिँ अलिकति हाई अल्टिट्युडको प्रब्लम भएर सास फेर्न अलिक गाह्रो भएर माथि लेक राख्छ नि त धेरै हाइटमा आएपछि है। त्यही भएर चाहिँ हामी अलिक सबभन्दा ढिला हिँडेछौँ। सबभन्दा ढिला म छु। ओ बिस्तारै बिस्तारै बिस्तारै। सबभन्दा ढिला म हिँडेछु किनभने साथी अलिक गाह्रो भएको छ। अलिकति कम्पनी दिएर चाहिँ म पछाडि हिँडिरहेको छु। पहिला पहिला चाहिँ यो हिउँ देखेर के के नै होला जस्तो लाग्थ्यो। अहिले इरिटेट लागिसक्यो, यो कहिले सकिएला यो हिउँ, कहिले सकिएला यो हिमाल, अनि अलिकति तातो कहाँ कसरी पाइएला जस्तो भएको छ कि एकदमै। अब त नआउने यस्तो ठाउँमा। मेरो पनि दुखेछ नि। थकित मुद्रामा के भन्नु छ? ल।
खुट्टा फ्र्याक्चर भएर यहाँ हिँड्न सकेको छैन।
लड्यो है?
अनि के त यहाँ फ्र्याक्चर हो नि।
लड्यो नि कसरी यार? उ त्यहाँ के हो बाँदर जस्तो छ?
यस्तो लाग्यो, जाउँ।
ल, ल, छिटो जाउँ। यसलाई छिटो लिएर, यो हिउँलाई चाहिँ छिटो लिइहालौँ। त्यसपछि अनि
देखाउँछ। टाढो ओह्रालो क्या, ओह्रालो पछि है फेरि।
सकिन्छ। अब त चाहिँ ल, हामी घर पुग्यो भने सन्चो हुन्छ, त्यति कति छिटो। होइन?
बिहान अझै हावा पुरा।
होइन, यो हिमाल त मेन त।
ए, अँ।
ल त, अब त।
यो उकालो अहिले चढ्न पऱ्यो भने दिन जान्थ्यो है। मेरो खुट्टा मड्के लाग्यो नि, डर हो के? अलरेडी मेरो मड्किसक्यो के?
मड्क्या भन्दा नि त्यो उयो यता त्यो साइडमा दुख्यो होइन त? हो। मेरो पनि दुख्यो, यसको पनि त्यहीँ दुख्यो क्या।
अहिले ओर्लेर मप लाउनु पर्छ त।
हामी त्यही भएर बिहान मुभ लाएर हिँडेको नि त। ब्यान्डेज पनि छ।
अब त्यहाँ पुगेर लाउनु। पहिले त्यहाँ पुगौँ।
त्यो धडक्क धडक्क चाहिँ दुख्छ है।
अँ।
हो। अगाडिको खुट्टा लगाइदिनु अगाडि पहिला। यता देब्रे लाने, देब्रे झ्याप्प लाने अनि अर्को बिस्तारै। किनभने हाम्रो धेरै दाहिने खुट्टा युज हुन्छ नि त, त्यही भएर त्यहाँ दुख्ने। जम्बी हिँड्ने थाल्यो अरे केटा त अब। जम्बी हिँड्ने थाल्यो अरे। सेम जम्बी देखिरहेछ। लास्टमा फ्रेस त म पो भएँ त। म त हिँड्ने त कुदिन्छु यो बाटो अहिले म। समीरलाई गाह्रो पर्ला भनेर यसो कम्पनीलाई हो पछाडि बस्यो अब।
ओर्लिनै नसक्ने उकालो ओह्रालो। कसले बनायो ओह्रालो? त्यही हो नि।
दुईटा जम्बी, एउटा जम्बी तलतिर गइसक्यो, एउटा म जम्बी यहाँ छु। मेन जम्बीको लिडर चाहिँ हाम्रो यो। अहिले चाहिँ छैन लेक लागेको है, तल धरी चाहिँ अहिले सजिलो भयो नि हो होइन? सास फेर्न गाह्रो भएको छ नि अहिले होइन? तिमीलाई चाहिँ माथितिरको गाह्रो हुन्छ क्या। केही हुन्न, म भिडियो बनाएको छु। केही हुन्न, म भिडियो बनाएको छु।
अभी मजा आएगा ना भिडू।
जम्बी हिँड्दैछ।
त्यो त मैले अहिलेसम्म हिँडेँ लाइफमै।
म धन्य लडेको थिएँ। हुन्छ।
मेरो फेटाभरि हिउँ हिउँ आइसक्यो। के हो यस्तो खोलै यस्तो भएको छ त यार हाम्रो गाउँमा केटा हो गाइजहरू हेर्नुहोस् त, गाउँमा खोलै यस्तो सुकेछ, आइसले जमेको हेर न गाउँमा। ट्रेकिङ कहाँ घुम्न आएको भएन यहाँ। यहाँनिर पुरानो भए चाहिँ थकित मुद्रामा कोक एक बोतल किनेको आइस भयो, के खाने म अब टेन्सन भयो। हेर्नु त गाइज कोक फ्यास फ्यास यी
यसले गर्दा
फ्रोजन हो, फ्रोजन हो।
जन फोर। ल गाह्रो छ गाइजहरू, जस्तो जे भयो भने हामी सफलतापूर्वक सक्यौँ हाम्रो ट्रेकिङ है।
गाह्रो छ भाइ।
घरमा एकचोटि फोन गर्नु पाए हुन्थ्यो, घरको मान्छेले मऱ्यो भन्थेन होला।
माइनस हो नि त। खोइ हेर त नेटवर्क छ कि छैन यार।
तिमीलाई भाइरल हुने। ल केटाहरू हामी चाहिँ अहिले चाहिँ एकदम फ्रेस भइसकेको छ। अब यहाँ निस्किन्छ, हिमाललाई हामी छोड्दैछौँ होइन।
भर्खर लागिरहेको छ, भर्खर फ्रेस।
हाम्रो म्यानेजर भित्र पठाएको छ,
म्यानेजर।
तर त्यतिले लगभग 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 भ्यायो जस्तो लाग्यो मलाई होइन। लगभग 7 दिन लाग्यो हामीलाई। भोलि चाहिँ यहाँबाट सरेर यहाँबाट 4 घन्टा हिँडेपछि बल्ल गाडी ठाउँमा गएर बुलेट चढ्नुपर्छ। त्यहाँबाट चाहिँ बेसी सहर पुगेर बेसी सहरबाट काठमाडौँ जानुपर्छ। यस्तो प्लान छ। ल भिडियो के कस्तो भयो है, चित्त बुझेको बुझेन, सुधार्न पर्ने के छ है, राम्रो पक्ष के छ नराम्रो पक्ष के छ भनिदिनु होला है। अनि म पनि सकेसम्म राम्रो बनाउनु कोसिस गर्दैछु। अहिले चाहिँ हामी यहाँनिर हाम्रो केटाहरू चाहिँ अघि नै आइसके होइन। म चाहिँ पछाडि चिल्याक्स भएर आइरहेको छु। यस्तो छ हाम्रो चाहिँ। अब चाहिँ बल्ल होटेल।
हाम्रो म्यानेजर साहब यता सुन्नु, अब के कस्तो रह्यो त एक्सपिरियन्स लास्टसम्म भनिदिनु पऱ्यो अन्तिम दिनको।
त्यो यहाँ देखेको झन् अल्छी लाग्यो, बिस्तारै टाङ्रा टाङ्रा आयो।
सक्यो?
सक्यो। अब भोलि अब 9 घन्टा 8 घन्टा कति हो? हाम्रो यो हिँडाइले त 9 घन्टा लाग्छ।
अनि
अरूको हिँडाइले 4 घन्टा, हाम्रो यो हिजो अहिले त्यही 45 मिनट भनेको 2 घन्टा लाग्यो त हामीलाई।
यस विषयमा के भन्नु छ? चुरोट आउँछ फेरि।
कहाँ भोलि त चाँडै हिँड्नुपर्छ यार,
त्यही भएर
भोलि बिहान जसरी पनि गाडी चलाउनुपर्छ यार।
के भन्नको कति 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 6 घन्टा, हामीलाई 8 घन्टा मैले भने त 9 घन्टा हामीलाई। मैले भने होइन,
यामामा
अझै 9 घन्टा हिँड्ने भने।
मैले भने त 9 घन्टा।
त होइन टेन्सन के के गरिस् भन्नु त हो र?
लड्नु भएर क्या उठाइदिएर अनि भारी समाइदिएर नि त।
ए के गरिस् त, राम्रो काम गर्नु तपाईँ एकदम।
के अब के छ खबर कहाँ
ठिक छ, अब त म कुद्छु। त्यो तल अर्को स्टेसन के अरे
एक खर्को
यहाँ खर आउँदैछन्, आउँछन्। यो पुल रिक्सा छ दाइ होइन, यो पुल रिक्सा छ, तँ पहिले जा त, त्यसपछि तँ झर्ने छ नि म जान्छु। यो झरेन भने म जानु पऱ्यो नि होइन, सेफ्टी अप्नाउनु पऱ्यो नि। ल गएँ, म पनि जान्छु होला। अब उता दुईजना फेरि झर्नु सक्छ एकै ठाउँमा फेरि। ओइ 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 कोक्नी भाँचेला भाँचेला कस्तो छ त हौ, कस्तो हल्लिएको यो, कस्तो हल्लिएको। मिठो कमेडी हान्यो नि त यहाँनिर त फेरि होइन।
खपडी स्वाङ स्वाङ रहेछ स्वाङ।
म चाहिँ उता हाल्दैन बाघ हेर्नु नि यहाँ नि।
अनि यस्तो
मनाङ मुस्ताङको बाटो यस्तै छ। यो गाडी होइन त
यार हातै दुख्यो यार अन्त।
यहाँ म एउटा ए राम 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 राम
म गएँ अब।
बरु म हिँड्छु हो।
ढुक्का फुटै खिचेको रहेन त नि यार।
स्याम्पल चाहिँ कहाँ गएँ?
तेरिका टेन्सन भयो नि। गाई एकछिन रोक्ने।
ल है हेलो यार, नमस्ते सबैजनालाई होइन। मेरो चाहिँ एकदमै स्वागत छ मेरो भिडियोमा तपाईँहरूलाई। अनि त्यहाँबाट हामी चाहिँ मनाङको एकदमै डेन्जर बाटो छ होइन। अनि मलाई चाहिँ चिनिहाल्नु होला है, पुगिसक्यो थोप्रा यहाँ पुगिसक्यो, मरे जस्तो भइसक्यो। अब यस्तै छ यी यतातिर खोला देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम।
ओए, एकछिन रोक्नु न भाइ। यो गाई चौरी, this is Chauri, Chauri guys.
Media मैनी चौरी गाई नि होइन, मिरिया मैनी मनाङमा त चौरी गाई पाइदो रहेछ नि होइन।
ल हेर्नु,
याकले फोटो खिचेछ चौरी गाई। अर्को याक।
ल हेर्नु, देख्न सक्नुहुन्छ कानमा चाहिँ रातो बाँधेको हुन्छ होइन। हेर्नु त कराएको जस्तो। किन हाँसेको पुरा?
आयो।
मालाई माल
होइन खसिरहेको छ ड्याम्नोले फेरि
के हुन्छ यार, यो बोलेको चाहिँ पछि हाल्छु ल,
अहिले चाहिँ खिच्छु पछि।
अब यो म त खिच। हेर्नुहोस् त, यो चाहिँ म हो, मेरो हालत खराब। मनाङको यस्तो गाउँ होइन, यो सानो गाउँ यस्तो छ, दामी छ, खोलाको छेउमा दामी गाउँ छ। हामी चाहिँ गाडी यहाँ पुलिसले गाडी गर्छ भनेर छतमा चढेको थियो नि त, त्यही भएर फेरि कुद्दै जाँदैछौँ कि। पुलिस चेकिङमा त फेरि छतमा बसेर आएको नि त हामी त।